नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजको मुख्य मुख्य समाचारका शीर्षकबाट। निजी आवास निर्माणको प्रगति नुवाकोटमा सेलायो। प्राविधिक त्रुटिका कारण नुवाकोटका अधिकांश नागरिकहरूले तेस्रो किस्ताको रकम पाएनन्। नुवाकोटमा सामुदायिक मेलमिलाप कार्यक्रम प्रभावकारी हुँदै न्यायिक समितिले अपनत्व लिँदा मेलमिलाप कार्यक्रम सञ्चालनमा सजिलो। र संविधान दिवसको अवसरमा सरकारी अस्पतालमा ओपीडी टिकट निशुल्क।
नुवाकोटको परिचय,
समाचार अब विस्तारमा। नुवाकोटमा हालसम्म 57,000 नागरिकहरूले तेस्रो किस्ताको रकम लिएका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कार्यालय नुवाकोटका अनुसार 76,000 लाभग्राही मध्ये हालसम्म 57,000 लाभग्राहीहरूले अन्तिम किस्ताको रकम बुझेका छन्। भूकम्प लगतै भएको सर्वेक्षण र त्यसपछिको गुनासो सम्बोधनबाट थपिएका गरी नुवाकोटमा 76,816 जना लाभग्राहीहरू रहेका थिए। राज्यले भूकम्पबाट क्षतिग्रस्त भएका संरचनाको पुनर्निर्माणका लागि 3 लाख रुपैयाँ अनुदान रकम उपलब्ध गराउँदै आएको छ। 3 किस्तामा उपलब्ध गराउने अनुदान रकम मध्ये नुवाकोटमा पहिलो किस्ताको 50,000 रुपैयाँ रकम लिने नागरिकहरूको संख्या 72,422 रहेको भूकम्पीय आवास पुनर्निर्माण आयोजनाले जनाएको छ। यस्तै नुवाकोटमा 66,888 जनाले दोस्रो किस्ता 1,50,000 रुपैयाँ लिएका छन्। निजी आवास निर्माणको डिपिसी लेभलसम्मको संरचना तयार भएपछि दोस्रो किस्ताको रकम माग दावी गर्न पाउने व्यवस्था रहेको छ। यस्तै निजी आवासको अन्तिम किस्ता 1 लाख रुपैयाँ लिनका लागि घरको छानो हालेको हुनु पर्नेछ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले तोकेको मापदण्ड अनुसार निर्माण भएका संरचनालाई मात्र राज्यले अनुदान रकम वितरण गर्दै आएको छ। प्राधिकरणबाट गाउँमा खटिएका प्राविधिकहरूले प्रमाणीकरण गरेर पठाएका घरहरूलाई मात्र राज्यले अनुदान रकम उपलब्ध गराउँदै आएको छ। 76,000 लाभग्राही रहेको नुवाकोट जिल्लामा निजी आवास निर्माण सम्पन्न गर्ने नागरिकहरूको संख्या धेरै रहे तापनि मापदण्ड अनुसार निर्माण सम्पन्न भएका नागरिकहरूको संख्या मात्रै प्राधिकरणसँग रहेको जनाएको छ। राज्यले तोकेको निश्चित मापदण्डभन्दा बाहिर गएर केही संरचना निर्माण भएकाले त्यसलाई प्रबलीकरण गरेर मात्रै अन्तिम किस्ताको रकम उपलब्ध गराउने जनाएको छ। नुवाकोट जिल्लामा सबैभन्दा बढी लाभग्राही बेलकोटगढी नगरपालिकामा रहेका छन्। 2 नगरपालिका र 10 गाउँपालिका रहेको नुवाकोटमा बेलकोटगढी नगरपालिकामा 13,097 लाभग्राही कायम भएका छन्, जसमध्ये 8,200 लाभग्राहीले मात्रै अन्तिम किस्ताको अनुदान रकम लिएका छन्। यस्तै विद्युत नगरपालिकामा सबैभन्दा कम घर निर्माण भएको तथ्याङ्क रहेको छ। 11,000 भन्दा बढी लाभग्राही रहेको विद्युत नगरपालिकामा जम्मा 5,000 लाभग्राहीले मात्रै निजी आवास निर्माण सम्पन्न गरेका छन्। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौँ, निजी आवास पुनर्निर्माणमा कस्तो समस्या देखिएको छ। सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
जग्गा चाहिँ लाल पूर्जा बिनाको जग्गा एक नम्बर समस्या त्यो भयो। त्यसले गर्दा तेस्रो किस्ता धेरैको रोकिएको रहेछ मैले भेट्दाखेरिको कुरा चाहिँ। अनि अरू चाहिँ कस्तो भने यो मान्छेहरू चाहिँ सबजना चाहिँ काठमाडौँ बस्न जाने त्यस्तो समस्याले गर्दाखेरि चाहिँ किस्ता पहिलो किस्ता लिने अनि घर नबनाउने काठमाडौँ गएर बस्ने, खास यस्तो यस्तो कारणले गर्दाखेरि चाहिँ अलिकति समस्या आइरहेको छ पुनर्निर्माणमा। पीडितहरूको विषयमा भन्नुपर्दा चाहिँ खास गरी अब विपन्न वर्गको लागि त अलि कस्तो भने गभर्मेन्टले पनि ढिला गरिदिएको हो कि भन्ने जस्तो कुरा आउँछ, तर गर्दै जाने सिलसिलामा चाहिँ प्रोसेसमा चाहिँ अब त्यो कसैको प्रक्रिया मिल्दैन रहेछ, कसैको के हुँदो रहेछ होइन, त्यो कारणले गर्दाखेरि अब मापदण्ड विपरीत पनि भइरहेको हुँदो रहेछ गर्दा गर्दै नि। अनि यो अवस्थामा चाहिँ मलाई किन भएन भन्ने चाहिँ त्यस्तो गुनासोहरू चाहिँ अलि आएको छ। अब त्यो त अब पुनर्निर्माणले पनि हेरिरहेको अवस्था हो।
र अलिकति जनचेतनाको अलिक कमी हो कि भन्ने जस्तो पनि मलाई लाग्यो। किनभने अब यसरी बनाउँदाखेरि चाहिँ मापदण्ड विपरीत हुन्छ, यसरी बनाउनु पर्छ भन्ने चाहिँ उनीहरूलाई चाहिँ अलिकति चेतनै नभएको हो कि जस्तो मलाई लाग्यो।
अब भूकम्पपछिको निजी आवास बनाउँदाखेरि तपाईँको प्रत्येक घरमा एउटा घरमा 3 जनासम्म पर्ने परेको छ। एउटा यो पनि नराम्रो पक्ष हो। अब हेर्दाखेरि त्यो पनि हेर्न पर्यो एउटा। अर्को पक्ष भने बनाउँदाखेरि मान्छेले निर्माणलाई सरकारले दिएको 3 लाख रुपियाँको पैसा छ, त्यो पैसा चाहिँ तपाईँको 3 लाख रुपियाँ पचाउनलाई उनीहरूले 1 लाख रुपियाँ 1.25 लाख रुपियाँको काम गरेर अरू पैसा चाहिँ पचाउने गरेको छ। एक कोठे घर बनाएर तपाईँको कसरी एउटा परिवार अट्न सक्छ? त्यसमा किचन कहाँ बनाउने अथवा अन्य राहन धरान कहाँ गर्ने, त्यो एउटा समस्या रहँदै रह्यो। एक कोठा दुई कोठाको घरले तपाईँको त्यो एउटा समस्या त रहिरह्यो हैन। अनि त्यसमा अर्को भनेको तपाईँको 1 लाख रुपियाँ खर्च गर्यो, 2 लाख रुपियाँ अन्त सिद्ध्याउने अथवा त्यो अवस्था पनि रह्यो। हेर्दाखेरि सकेसम्म सरकारले भूकम्पपछिको पुनर्निर्माण गर्दाखेरि एक कोठे भवनलाई स्वीकृति नदिँदाखेरि राम्रो हुन्छ जस्तो मेरो विचारमा लागिरहेको छ। अब एक कोठे भवनलाई चाहिँ सरकारले स्वीकृति नदियोस्, एउटा त्यही मात्रै हो।
प्राविधिक समस्या त्यस्तै छ हैन। अब कसैको चाहिँ मापदण्ड अनुसार त्यो बनाउँदाखेरि पनि भएन भन्छन्, कसैको चाहिँ बनाउँदा नबनाउँदा पनि भयो भन्छन् हैन। अब राज्यले दिने जुन एउटा राज्यले दिने रकम छ नि, त्यो पैसा राज्यले दिने पैसामा कसैका अब बिहा नभएका छोराछोरीले पनि लिएका छन्, अब कसैले घर भत्किएकाले पाखाइनन् हैन। अब निजी आवास बनाउने ठाउँमा कसैको अब तपाईँको एक कोठा बनाएर उसको पुनर्निर्माण एक कोठा बनाएर चाहिँ कसरी बस्छ, हो कि होइन? त्यसको अब खेती गर्ने किसानको त राहन धरन यताउता सबै कुरा हुन्छ नि त। त्योसम्म नभइकन एक कोठा पनि पास भएका छन्। त्यस्तो समस्याहरू अनगिन्ती नै छन्। हाम्रो नेपाल सरकार फितलोको कारणले गर्दा अहिले जनताले फेरि पनि दुःख पाउने अवस्था आएको छ अहिले।
खास चाहिँ पुनर्निर्माण गर्दाखेरि जस्तो व्यक्तिगत घर, व्यक्तिले आफ्नो व्यक्तिगत घर निर्माण गर्दाखेरि चाहिँ अहिले पछिल्लो समयमा आएर चाहिँ घर निर्माण गर्दाखेरि निर्माण कार्यमा हुने समस्या त यसै भइहाल्यो। निर्माण कार्यमा अहिले ढुवानीको समस्या छ, ढुवानी त्यहाँमाथि यसै महँगो छ, सामानहरूको भाउ त्यतिकै वृद्धि छ, त्यो पनि अब समस्याकै कुरो भयो। रडदेखि लिएर रड, गिटी, सिमेन्ट अझ अचानक मूल्य वृद्धि भएको थियो अलि समय अगाडि, त्यो समस्या प्लस पुनर्निर्माण कार्यमै पनि समस्या छ। जस्तो निर्माण गर्दाखेरि इन्जिनियरहरूको पनि समस्या छ। इन्जिनियरहरूले कतिपय घर चाहिँ पुराना घरहरूलाई पनि नयाँ घर भनेर म आफैले देखेको छु कतिपय ठाउँमा होइन, अगाडि बनेका घरहरूलाई पनि टालटुल पारेर त्यसलाई चाहिँ तपाईँको अहिले नयाँ बनेको घर भनेर दिएका छन्, तेस्रो किस्तासम्म लिइसकेका छन् होइन। त्यो प्लस अझ ग्रामीण भेगमा चाहिँ तपाईँको यो पुनर्निर्माण पछिको घरहरू चाहिँ साना एक कोठे होइन, तपाईँको त्यो पैसा कसरी लिने भन्ने माध्यम जस्तो घर निर्माण भन्दा पनि उनीहरूले त्यो पैसाको मात्र लोभ, अलिकति जस्तो बाख्रा पाल्ने खोर जस्तो टाइपको घरहरू बनाएर पनि पैसा लिइराखेको देखेको छु मैले। त्यो चाहिँ अब तपाईँको कसरी भन्छ, पैसा लिने माध्यम मात्र बनाएका छन् उनीहरूले, घर निर्माण भन्दा पनि घर पक्की घर निर्माण गरेर बस्ने भन्दा पनि त्यो चाहिँ एकदम ग्रामीण भेगमा चाहिँ एकदम लापरवाही जस्तो नै भइरहेको छ।
पञ्चकन्या गाउँपालिकामा न्यायिक समितिको कार्यक्रमलाई प्रभावकारी रूपले अगाडि बढाउन मेलमिलाप कार्यक्रमले सहयोग गरेको बताइएको छ। न्यायिक समिति मेलमिलापकर्ता र सरकारवालाहरूबीच अनुभव आदान प्रदान कार्यक्रममा न्यायिक समितिको महत्त्वपूर्ण पाटोको रूपमा रहेको मेलमिलाप कार्यक्रमलाई प्रभावकारी रूपले अगाडि बढाउन कार्यक्रमले सहयोग गरेको बताइएको छ। कार्यक्रममा पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष ध्रुव मिश्रले पञ्चकन्या गाउँपालिकालाई समृद्ध बनाउन मेलमिलाप कार्यक्रमले सहयोग गरेको बताए। उनले आउने आर्थिक वर्षदेखि वडाको एकवटा कोठा मेलमिलापलाई दिने प्रतिबद्धता व्यक्त गरेका छन्।
जब हामी निर्वाचित भएर आएपछि हाम्रो एउटा उद्देश्य छ भने समृद्ध पञ्चकन्या बनाउने हाम्रो उद्देश्यका साथ जब हामी जननिर्वाचित भएर आयौँ, यसको लागि समृद्ध पञ्चकन्या बन्नको लागि सर्वप्रथम यो पञ्चकन्या शान्त हुनुपर्छ। जस्तै एउटा घरमा साधारण झगडा कलह भयो भने त्यो घर कहिले उँभो लाग्न सक्दैन, त्यो घरका व्यक्तित्वहरू कहिले पनि प्रगति गर्न सक्दैन। त्यस्तै यस पञ्चकन्या गाउँपालिकामा विवादै विवाद भयो भने हामीले सोचेको त्यो समृद्ध पञ्चकन्यामा हामी जहिले असफल हुन्छौँ। यही समृद्ध पञ्चकन्या बनाउनको लागि, सफल गर्नको लागि ती ठुला ठुला झगडाहरूलाई सानै झिल्कोमा निष्क्रिय गर्नको लागि यहाँहरूले गर्नुभएको जुन सहयोग छ, यहाँहरूको जुन योगदान छ, भोलिन्टियर सेवा छ, त्यसको लागि यहाँहरूलाई सर्वप्रथम हार्दिक धन्यवाद दिन चाहन्छु।
यस्तै पञ्चकन्या गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष रामबाबु पराजुलीले न्यायिक समितिले गर्ने 90% काम मेलमिलापकर्ताहरूले गरेको बताए। उनले मेलमिलापकर्ताहरूको क्षमता अभिवृद्धि गर्न न्यायिक समितिमा आएको बजेट कटौती गरी मेलमिलापकर्ताहरूलाई छुट्याइएको बताए।
अब हामी निर्वाचित भएर आउनुभन्दा पहिलादेखि नै यो कार्यक्रम रहेछ भन्ने कुरा चाहिँ अध्यक्षज्यूले पनि भन्नुभएको छ, भन्नुभयो यो हो। हामी निर्वाचित भएर आउनुभन्दा पहिलादेखि तपाईँहरू चाहिँ यो मेलमिलापको क्षेत्रमा चाहिँ कार्य गरिरहनु भएको थियो। र एक त म तपाईँहरूलाई धेरै धन्यवाद किन दिन्छु भने जुन हाम्रो न्यायिक समितिले गर्ने काम 90% काम त तपाईँहरू मेलमिलापकर्ताले गरिरहनु भएको छ। हामीले 10% काम मात्रै गरेका छौँ यो विवादको। त्यसको लागि पनि म यहाँहरूलाई पुनः धन्यवाद दिन चाहन्छु। जब गाउँमा विवाद हुन्छ त्यो विवाद सबभन्दा पहिले मेलमिलाप कहाँ आउँछ र मैले वडामा आउने जुन विवादहरूलाई पनि के भन्ने गरेको छु भने हाम्रो वडा कार्यालय अन्तर्गत न्यायिक समिति अन्तर्गत मेलमिलाप केन्द्र छ। सबभन्दा पहिला तपाईँहरू मेलमिलाप केन्द्रमा जानुहोस्।
कार्यक्रममा प्राकृतिक स्रोत तथा द्वन्द्व रूपान्तरण केन्द्र नेपाल नुवाकोटका कार्यक्रम संयोजक सीताराम पौडेलले मेलमिलाप कार्यक्रमलाई पञ्चकन्या गाउँपालिकाले अपनत्व लिँदै संस्थागत गरेको बताए। स्थानीय तहमा रहेको न्यायिक समितिले मेलमिलापकर्ताहरूलाई सामाजिक रूपमा विकास गर्नका लागि तालिम तथा कार्यालयमा आवश्यक फर्निचरको व्यवस्थापनमा सहयोग गरेको बताए।
दफा 47 मा न्यायिक समितिले निरूपण गर्ने विवादहरू र मेलमिलाप केन्द्रबाट चाहिँ समाधान गर्ने विवादहरू चाहिँ छुट्टै क्याटेगोराइज गरेर आइदिएको हुनाले हामीलाई अझ सजिलो भयो। त्यो स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 को कमा न्यायिक समितिले निरूपण गर्ने 13 किसिमका विवादहरू र त्यसै गरी दफा 47 कै खमा मेलमिलाप केन्द्र र मेलमिलापकर्ताहरूले चाहिँ मेलमिलापको माध्यमबाट समाधान गर्ने विवादहरू भनेर 11 किसिमका छुट्टै विवादहरूको चाहिँ क्याटेगोराइज गरेर पठाइदिएको कारणले गर्दाखेरि हामीलाई अझ अगाडि बढ्नको लागि सहज भयो।
कार्यक्रममा पञ्चकन्या गाउँपालिकामा रहेका सबै मेलमिलापकर्ताहरूलाई पञ्चकन्या गाउँपालिकाले झोला वितरण गरेको छ। यसअगाडि सबै वडामा रहने मेलमिलाप केन्द्रलाई बलियो बनाउन विभिन्न सहयोग गरेको थियो। भौतिक रूपले समेत समृद्ध बनाउनका लागि गाउँपालिकाले सामुदायिक मेलमिलाप कार्यक्रमलाई अपनत्व लिएको छ। संविधान दिवस 2076 को अवसरमा आयोजना भएको अन्तर माध्यमिक विद्यालय हाजिरी जवाफ प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगितामा प्रगतिशील माध्यमिक विद्यालय प्रथम भएको छ। यस्तै दोस्रो हुनेमा शहीद जगत प्रकाश जङ संस्कृत मावि र तृतीय हुनेमा पृथ्वी मावि विदुर र सेतीदेवी मावि भएको छ। प्रतियोगिताको आयोजना संविधान दिवस मूल समारोह समिति नुवाकोटले गरेको हो। कर्मचारी मिलन केन्द्रको व्यवस्थापन तथा विद्युत नगरपालिकाको समन्वयमा प्रतियोगिता सम्पन्न भएको हो। प्रतियोगितामा विद्युत नगरपालिका भित्रका 11वटा विद्यालयको सहभागिता रहेको थियो। दुई टिम बनाएर विद्यालयहरूलाई प्रतियोगितामा समावेश गराइएको थियो। प्रतियोगितामा प्रथम हुने विद्यालयलाई 5000, द्वितीय हुने विद्यालयलाई 3000 र तृतीय हुनेलाई 2000 रुपियाँ पुरस्कार रहेको थियो। प्रतियोगितामा सहभागी हुने सबै विद्यालयलाई सम्मान गरिएको छ। असोज 3 गते बिहान जिल्ला समन्वय समिति प्राङ्गणमा हुने कार्यक्रममा पुरस्कार वितरण तथा सम्मान गर्ने जनाएको छ। यस्तै दिवसकै अवसरमा जनप्रतिनिधि र राष्ट्रसेवा कर्मचारी बीचमा मैत्रीपूर्ण फुटबल प्रतियोगिता सञ्चालन भएको छ। दिवसलाई 3 दिनसम्म भव्यताका साथ मनाउनका लागि हाजिर जवाफ प्रतियोगिता, मैत्रीपूर्ण फुटबल प्रतियोगिता, प्रभात फेरी कार्यक्रम लगायत तय गरिएको छ। असोज 3 गते त्रिशुलीदेखि जिल्ला समन्वय समितिसम्म प्रभात फेरी कार्यक्रम गरी अन्तर्क्रिया गर्ने बताइएको छ। यस्तै जिल्ला मूल समारोह समितिले असोज 2, 3 र 4 गते घर घरमा दीपावली गरेर संविधान दिवस मनाउन सबैलाई आग्रह गरेको छ। संविधान दिवसको अवसरमा सरकारी स्वास्थ्य संस्थाको बहिरङ्ग ओपीडी तर्फको टिकट निशुल्क गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफ्ना मातहतका अस्पताल तथा प्रतिष्ठानबाट ओपीडी तर्फको टिकट निशुल्क हुने जनाएको छ। स्वास्थ्य सेवा पाउने संविधान प्रदत्त मौलिक अधिकारलाई सुदृढ कार्यान्वयन गर्न यसले थप सहयोग पुग्ने मन्त्रालयले जनाएको छ। संविधान अनुसार 3 तहका सरकारले आधारभूत स्वास्थ्य सेवा निशुल्क रूपमा प्रदान गरिरहेका छन्। मन्त्रालयले संविधान कार्यान्वयन भएपछि पहिलो पटक ओपीडी तर्फको टिकट निशुल्क गरेको हो। संविधानको मौलिक हक अन्तर्गत प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क रूपमा प्राप्त गर्ने हक हुने, कसैलाई पनि आकस्मिक सेवाबाट वञ्चित नगरिने, व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुने र नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुने प्रावधान रहेको छ। केन्द्रको निर्णयसँगै जिल्ला त्रिशुली अस्पताल आएका बिरामीहरूको टिकट निशुल्क गरिएको हो। त्रिशुली अस्पतालमा दैनिक 300 भन्दा बढी ओपीडी टिकट बिक्री हुँदै आएको छ। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। प्रधानमन्त्रीका लागि काठमाडौँको बालुवाटारमा नयाँ सरकारी निवास बन्ने भएको छ। बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा भवन शिलान्यास गरेका हुन्। हाल प्रधानमन्त्री निवास रहेकै परिसरमा नयाँ भवन बन्न लागेको हो। आगामी आवश्यकतालाई ध्यानमा राखेर आधुनिक प्रविधि सम्पन्न भवन निर्माण गर्न लागि प्रधानमन्त्री ओलीको भनाइ छ। संसद भवनका लागि किन धेरै खर्च गरेको भन्दै आलोचना भएकोमा प्रधानमन्त्री ओलीले गुनासो गरेका छन्।
मैले आफ्ना लागि, आफू बस्नका लागि भनेर मेरो कार्यकालमा बन्यो भने पनि बन्दा बन्दै रङरोगन गर्दा गर्दै, कुर्सी सुर्सी मिलाउँदा मिलाउँदै, इन्टेरियर डेकोरेसन गर्दा गर्दै यो कार्यकाल सिद्धिन्छ। त्यसकारण यो एक कार्यकालका लागि बनाएको, एक अवधिका लागि बनाएको चिज होइन। म 41औं प्रधानमन्त्रीको रूपमा अहिले छु। त्यो 141औं प्रधानमन्त्री, 241औं प्रधानमन्त्री आउँदा पनि यहाँ बस्न सकोस्। अबका प्रधानमन्त्रीहरू यति छिटो 41औं हुँदैन। अबका प्रधानमन्त्रीहरू सामान्यतया आफ्नो कार्यकाल पुरा गर्छन्।
प्रधानमन्त्रीको नयाँ सरकारी निवास दुई खण्डमा रहने जनाइएको छ। एउटा खण्ड प्रधानमन्त्रीको नितान्त पारिवारिक प्रयोगमा आउनेछ भने अर्को खण्डमा भेटघाट, मन्त्री परिषद बैठक समेत आयोजना हुन सक्ने गरी आधुनिक कक्ष निर्माण गरी सार्वजनिक कार्यक्रममा प्रयोग हुने जनाइएको छ। विक्रमसम्म 2046 को जनआन्दोलनका कमान्डर स्वर्गीय गणेशमान सिंहको शालिगमा माल्यार्पण गरिएको छ। स्वर्गीय सिंहको 22औं स्मृति दिवसको अवसरमा बिहिबार गणेशमान सिंह फाउन्डेसनको आयोजनामा शोभा भगवतीमा आयोजना गरिएको कार्यक्रममा स्वर्गीय सिंहको शालिगमा माल्यार्पण गरिएको हो। कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले नेपालको प्रजातान्त्रिक आन्दोलनमा स्वर्गीय सिंहको महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गरे। पूर्व उपप्रधानमन्त्री सिंहले मुलुकमा विवादित अवस्था रहेका कम्युनिस्टलाई एक ठाउँमा ल्याउन सिंहको महत्त्वपूर्ण भूमिका रहेको बताए। उनले दुई तिहाईको सरकारले जनताको भावना र मर्म अनुसार काम गर्न नसकेको उल्लेख गरे। वर्तमान सरकारले जनताको चाहना पूरा गर्न नसकेको उनको भनाइ छ।
मात्रै नभइकन दुई तिहाई प्रचण्ड बहुमत भएको सरकारले यो जस्तो चाहिँ मजबुत सरकार कहिले बनेको थियो होला र? तर तैपनि यो सरकारले जुन एउटा चाहिँ ल एन्ड अर्डर अब स्थापित गर्नुपर्ने, शान्ति सुरक्षा चाहिँ जुन दिनुपर्ने, अब सबै आम नागरिकको यो जुन एउटा चाहिँ सुरक्षाको एउटा चाहिँ जुन एउटा भनौँ न त्यो सबैलाई चाहिँ महसुस हुने गरिकन यसले चाहिँ गर्न नसकेको र घटनाक्रमहरू एकपछि अर्को घटनाक्रमले चाहिँ देखाएको छ। शान्ति सुरक्षा यो सरकारले दिन सकेको छैन।
कार्यक्रममा विभिन्न जिल्लाका पार्टी सभापति, नेता तथा कार्यकर्ताले स्वर्गीय सिंहको शालिगमा माल्यार्पण गरेका थिए। प्रतिनिधि सभाले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक, राहदानी विधेयक र भूमि सम्बन्धी 8औं संशोधन विधेयक 2075 का सम्बन्धमा राष्ट्रिय सभाबाट भएको संशोधनसहित विचार गरियोस् भन्ने प्रस्तावलाई स्वीकृत गरेको छ। बिहिबार बसेको बैठकमा गृहमन्त्री रामबहादुर थापाले प्रस्तुत गरेको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075 का सम्बन्धमा राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए।
परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले प्रस्तुत गरेको राहदानी विधेयक 2075 का सम्बन्धमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै गम्भीर खालका अपराधमा संलग्न भएको आरोपमा अनुसन्धानको दायरामा रहेका व्यक्ति राहदानी प्रयोग गरेर फरार हुन सक्ने सम्भावनाप्रति सरकार सजग र सचेत रहनुपर्छ भन्ने विधेयकको मनसाय भएको बताए। यसैगरी भूमि व्यवस्थापन, सहकारी तथा गरिबी निवारण सम्बन्धी प्रश्नमा अर्यालले प्रस्तुत गरेको भूमि सम्बन्धी 8औं संशोधन विधेयक 2075लाई विचार गरियोस् भन्ने सांसदहरूको जिज्ञासाको जवाफ दिँदै उनले सरकारले आवश्यक ठानेमा हदबन्दीका सम्बन्धमा तोकिएको शर्तको अधीनमा रहेर उद्योग व्यवसाय सञ्चालन गर्नका लागि लचिलो हुन सक्ने व्यवस्था गरिएको बताए।
भए पनि जसरी भए पनि यो खालको व्यथिति पूर्ण खालका निर्णयहरू त्यहाँ देखिया छ। त्यसैले यसलाई यस्ता विधिमा ल्याउँ, एउटा सिस्टममा ल्याउँ, सिस्टम र विधिबाट सबैलाई न्याय हुने गरी नै गर्नुपर्छ भन्ने हो। संविधानमा हामीले भन्यौँ निजी क्षेत्र यो मुलुकको विकासको निम्ति अर्थतन्त्रको तीन खम्बा अर्थनीति अन्तर्गत एउटा साझेदार संस्था हो, विकासको साझेदार क्षेत्र हो। यसलाई अब हामी सँगसँगै लैजाने हो भनेपछि त्यो क्षेत्रले पनि विकासमा योगदान गर्ने वातावरण बनाइदिने राज्यको कर्तव्य हो। आज केही केही गुनासाहरू जमिनसित जोडिएर आयो। जमिनसित जोडिएर आएका गुनासालाई सही ढङ्गले सम्बोधन गर्ने।
यस्तै प्रतिनिधि सभाको दोस्रो बैठकले सेफगार्ड, एन्टी डम्पिङ तथा काउन्टर भोलिङ विधेयक 2075 र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2075 का सम्बन्धमा राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्तावलाई स्वीकृत गरेको छ। समाचार सक्नु अघि आजको मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। निजी आवास निर्माणको प्रगति नुवाकोटमा सेलायो। प्राविधिक त्रुटिका कारण नुवाकोटका अधिकांश नागरिकहरूले तेस्रो किस्ताको रकम पाएनन्। नुवाकोटमा सामुदायिक मेलमिलाप कार्यक्रम प्रभावकारी हुँदै न्यायिक समितिले अपनत्व लिँदा मेलमिलाप कार्यक्रम सञ्चालनमा सजिलो। र संविधान दिवसको अवसरमा सरकारी अस्पतालमा ओपीडी टिकट निशुल्क। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म केदार ढकाल बिदा भएँ। नमस्कार।